शासकहरू गफ गर्छन्, म काठमाडौँमा मेट्रो रेल चलाउँछु, पोखराबाट मुस्ताङ जाने विद्युतीय रेल चलाउँछु, पानी जहाज चलाउँछु। मैले त्यस्तो भन्नेहरूलाई भनेको छु, तिम्रो पानी जहाज अन्तरिक्षमा अन्तरिक्षयान, त्यो विद्युतीय रेल मुस्ताङ जाने पछि गरौँला। घुस दिने र लिने यो देशका महान मित्र हुन् हुनुहुन्छ। अब संविधान संशोधन अहिले होइन, विक्रम सम्वत 2087मा मैले उही बेला भनेको थिएँ, तपाईँहरू यो सरकार र प्रधानमन्त्री परिवर्तन यो कुनै संविधान संशोधन र जनताको लागि गरिरहनु भएको छैन, तपाईँहरू अपराधबाट बच्नको लागि सत्तामा गएर हालिमुहाली गर्नको लागि गरिरहनु भएको छ। तपाईँहरूको कुनै संविधान संशोधनको प्रस्ताव छैन भनेर उही बेला भनेको थिएँ। अहिले मैले भनेको कुराको पुष्टि भयो कि भएन? सरकार बनाउँदाखेरि एकजना व्यवसायीको घरमा राति 12 बजे बसेर उनीहरूले सम्झौता गर्यो भने म यहीँबाट चुनौतीका साथ भन्छु, दुईजना नेताले गरेको सम्झौता हस्ताक्षर गरेको खै खै राजधानीकोमा रहेको मुख्य चक्रपथ बर्खा लाग्यो हिलै हिलो, सुक्खा लाग्यो धुलै धुलो, दुनियाँमा कहीँ पनि हुँदैन। चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, रहौँला कहाँ नेपाली हामी नेपालै नरहे। ती बन्दुकहरू, ती क्षेप्यास्त्रहरू र ती सेना प्रहरीहरू देशलाई सङ्कट पर्दा ती कुनै पनि काम लाग्दैनन्। पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। र यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, तपाईँहरू सबैमा म हार्दिक नमस्कार गर्न चाहन्छु। राष्ट्र निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको प्रत्येक जन्म जयन्तीमा मैले उहाँप्रति एउटा कविता लेखेर श्रद्धाञ्जली अर्पण गर्दै आएको छु धेरै वर्षदेखि। अस्ति भर्खरै 25 गते मैले एउटा कार्यक्रममा त्यो कविता वाचन गरेको थिएँ। आज अर्को कविता लेख्ने मेरो इच्छा थियो, तर अहिले म जुन प्रकारको राजनीतिक चुनौतीको घडीमा उभिएको छु त्यसले गर्दा धेरै मानिसहरू आउने फोन, त्यसले गर्दा मैले त्यो गर्न सकिनँ। त्यो गर्न नसके पनि अहिले म जुन यहाँहरू उपस्थित देखिरहेको छु त्यो कार्यक्रममा नहुनुभएका धेरैको अनुहार मैले यहाँ देखेको हुनाले म पुनः राष्ट्र निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहप्रति हार्दिक श्रद्धाञ्जली सहित समर्पित यो कविता पुनः यहाँहरूको अगाडि प्रस्तुत गर्ने अनुमति चाहन्छु। पृथ्वी दिव्य, पृथ्वी तिम्रा उपदेश दिव्य आज पनि जीवित छन्। पृथ्वी तिम्रा उपदेश दिव्य आज पनि जीवित छन्। जनता र देशको हितमा अझै सजीव ती कति झन्। यो भूमि कति प्रिय ठान्यौ जीवन नै सुम्पियौ। यो भूमि कति प्रिय ठान्यौ जीवन नै सुम्पियौ। सबैलाई एउटै सूत्रमा बाँध्न अगाडि लम्कियौ। सम्झेर तिमलाई प्रबल हुन्छ मनमा देशभक्ति। सम्झेर तिमलाई प्रबल हुन्छ मनमा देशभक्ति। रक्षक हुने देशको लागि जगाउँछौ सब शक्ति। युगको माग बुझेर तिमीले अभियान चलायौ। युगको माग बुझेर तिमीले अभियान चलायौ। नेपाल भन्ने देशको हाम्रो जग नै बनायो। जे भनुन् सोचुन् दुष्टले यहाँ स्वाधीनता झुक्दैन। जे भनुन् सोचुन् दुष्टले यहाँ स्वाधीनता झुक्दैन। बगेको रगत देशको लागि कदापि सुक्दैन। योगदान तिम्रा अजर अमर जाँदैनन् मरेर। योगदान तिम्रा अजर अमर जाँदैनन् मरेर। श्रद्धा सुमन अर्पण गर्छु स्मरण गरेर। हामी जब पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको कुरा गर्छौँ, स्वाभाविक रूपमा यो देशको स्वाधीनता, यो देशको हित, नेपाली जनताको गौरव र स्वाभिमानको पनि हामी स्मरण गर्छौँ। जुन देशमा राष्ट्र निर्मातालाई कदर नगर्ने मानिसहरू राजनीतिको लगाम समात्न पुग्छन्, जुन देशमा त्यो देशको स्वत्वलाई बचाउने, त्यहाँको संस्कृति, त्यहाँको भाषा, त्यहाँका मान्छेको जीवन पद्धतिलाई समाप्त गर्नेहरूको हातमा राज्यका विभिन्न शक्तिहरू केन्द्रित हुन्छन्। त्यो देश संसारमा कहीँ पनि बस्न सक्दैन। केवल सेना, प्रहरी, बन्दुक, क्षेप्यास्त्र, लडाकु जहाजले देश बस्न सक्दैन, किनभने ती लडाकु जहाज, ती बन्दुक, ती गोली पनि मान्छेको दिमागले चलाउनुपर्छ। यदि त्यो दिमागमा देशभक्ति छैन, यदि त्यो दिमागमा विदेशभक्ति छ, लम्पसारको नीति छ भने ती बन्दुकहरू, ती क्षेप्यास्त्रहरू र ती सेना प्रहरीहरू देशलाई सङ्कट पर्दा ती कुनै पनि काम लाग्दैनन्। हामीले संसारको इतिहासमा यो देखेका छौँ। त्यसकारण हामी आज जब बडा महाराज धीराज पृथ्वीनारायण शाहको स्मृतिमा आज 303 उहाँको जन्म जयन्ती मनाइरहँदा सबभन्दा पहिले हाम्रो नेपालको 4-5 हजार वर्ष पुरानो संस्कृत सभ्यताको पनि त्यही बेला स्मरण गर्नुपर्छ। यो दक्षिण एसियामा कैयौँ देशहरू जति बेला अङ्ग्रेजहरूको साम्राज्य थियो उनीहरूको अधीनमा गए, उनीहरूले आफ्नो स्वतन्त्रता गुमाए, तर हाम्रा पुर्खाहरूले यो देशको स्वाधीनता र स्वतन्त्रतालाई केही जमिन लडाइँमा गुमाउनु परे पनि जोगाएर राखे। हामी सबै सोचौँ त, त्यति बेला पुलहरू थिएनन्, बाटो थिएन, कसरी हाम्रा पुर्खाहरूले माधव घिमिरेले भन्नुभयो जस्तै पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। कसरी किल्ला काँगडा र टिस्टाहरूमा हाम्रा बन्दुक, रसद पानी हाम्रा पुर्खाले कसरी पुर्याए होलान्। आज हामी पढे लेखेका ठुला ठुला कुरा गर्ने, तर एउटा कुनै देशसँग नेपालको हितको कुरा गर्नु पर्यो भने टेबुलमा थरथर थरथर काम्ने, ती देशको भ्रमण गर्नु पर्यो भने यहीँबाट आधा निहुरेर त्यहाँ पुग्ने, त्यहाँका प्रधानमन्त्री राष्ट्रपतिसँग कुरा गर्नुभन्दा अगाडि त्यहाँका कुनै कर्मचारीसँग कुरा गरेर कसो कुरा गर्दा तिम्रा प्रधानमन्त्री राष्ट्रपति खुसी होलान् र पहिले साउती गर्ने, यस्ता लम्पसार पर्नेहरू, राष्ट्रको स्वाभिमानलाई झुकाउनेहरूबाट आजका युवाहरू तपाईँ हामीले पाइला चालेर अगाडि बढाएनौँ भने न हामी पृथ्वीनारायण शाहको, जसले दिव्य उपदेश मार्फत यो नेपालको स्वतन्त्रता स्वाधीनतालाई आर्थिक, सांस्कृतिक, राजनीतिक र सुरक्षाको दृष्टिकोणले अक्षुण्ण राख्ने हामीलाई एउटा दिव्य उपदेश दिनुभएको थियो, न हामी उहाँका ती दिव्य उपदेशको कदर गर्न सक्छौँ, न त उहाँले नेपालको एकीकरणको लागि जुन कटिबद्ध भएर अगाडि बढ्नुभयो त्यो एकीकृत नेपाललाई हामी जोगाउन सक्छौँ। हामी तराईका हुन सक्छौँ, पहाडका हुन सक्छौँ, पूर्वका पश्चिमका हुन सक्छौँ, कोही हामी तामाङ हुन सक्छौँ, कोही गुरुङ हुन सक्छौँ, कोही नेवार हुन सक्छौँ, कोही हामी बाहुन हुन सक्छौँ, छेत्री हुन सक्छौँ, हामी थारू हुन सक्छौँ। जोसुकै भए तापनि सबभन्दा पहिले हामी नेपाली हौँ। नेपालको पहिचान मेटिने, पहिचान मेटिएको देशभित्र कुनै जाति, धर्म, वर्गको पहिचान भेटिने कुरा असम्भव छ। मलाई संविधान सभाको बेलाको सम्झना हुन्छ। तपाईँहरू हेर्नुहोस्, यो चन्द्र सूर्य ध्वजा, चन्द्र सूर्य अङ्कित ध्वजा हेर्नुहोस्। संविधान सभामा केही राजनीतिक दलका मानिसहरूले त्यति बेला, म दुईटै संविधान सभामा थिएँ, संविधान मसौदा गर्दा पनि म सक्रिय थिएँ, त्यहाँ नेपालको झन्डा हटाउनुपर्छ भने उनीहरूले, नेपालको नाम परिवर्तन गर्नुपर्छ भने उनीहरूले, हामी त्यसको विरुद्ध लड्यौँ, जुध्यौँ। यो झन्डा तपाईँहरूलाई म आज पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवस मनाइरहँदा त्यो इतिहास तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। नेपालका वीर सपुतहरूले रगत बगाएर रातो भएको यो झन्डालाई उनीहरूले खतम पार्न खोजे, केवल दुईटा मतले मात्र यो झन्डा बच्यो। अब हामी सोचौँ, यो झन्डालाई समाप्त गर्न खोज्नेहरू, नेपालको नाम परिवर्तन गर्न खोज्नेहरू, नेपाली जनताको जीवन पद्धति र संस्कृतिलाई ध्वस्त गरेर नेपालको नरम शक्तिलाई खतम गर्नेहरूको हातमा सबै चिज भयो भने के साँच्चै हामी नेपाली भएर रहन पाउँला? म फेरि राष्ट्रकवि माधव घिमिरेलाई सम्झन चाहन्छु। चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, रहौँला कहाँ नेपाली हामी नेपालै नरहे। त्यसकारण आजका युवाहरू, म विशेष गरी आज हाम्रो प्राध्यापक डाक्टर जगमान गुरुङ, उहाँ इतिहासविद हुनुहुन्छ, संस्कृतिविद हुनुहुन्छ, उहाँ यो उमेरमा पनि आह्वान गरिरहनु भएको छ, ए नेपालका देशभक्तहरू, यो राष्ट्रलाई जोगाउनुको लागि एक भएर अगाडि बढ। हामीहरू भनिरहेछौँ, तर मलाई कहिलेकाहीँ हेर्नुहोस् अलिकति विस्मय पनि लाग्छ, युवाहरू किन यति साह्रो चुप लागेको, किन अगाडि नबढेको? म त आफ्नो युवावस्थामा यद्यपि त्यति बेला राजनीतिक दलहरू प्रतिबन्धित थिए, विद्यार्थी सङ्गठन समेत प्रतिबन्धित थियो, तर यदि कुनै पराईले हाम्रो देशको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डतामा कुनै आँच आउने कुरा गर्यो भने त्यति बेलाका प्रहरी प्रशासनसँग कुनै वास्ता नगरेर रत्नपार्कमा प्ले कार्ड लिएर हामी निस्कन्थ्यौँ। तपाईँहरू किन निस्किनुहुन्न? तपाईँहरूलाई के को डर लागेको छ आज? यो नेपालको संविधानमा प्रत्येक व्यक्तिको लेख्ने, बोल्ने, सङ्गठित हुने अधिकार छैन र? त्यो अधिकारको प्रयोग आजको पुस्ताले किन गर्दैन? मलाई कहिलेकाहीँ होइन, यो साँच्चीकै यहाँका केही व्यक्तिहरूले सम्पूर्ण जनशक्तिलाई पलायन गरिदिएर यहाँका पढेलेखेका इन्जिनियर, डाक्टर, युवाहरू जो यो देशलाई आफ्नो पाखुराले बदल्न सक्छन्, आफ्नो ज्ञानबाट यो देशलाई बलियो बनाउन सक्छन्, ती सबै मानिसहरूलाई देशबाट रित्याएर गाउँघर बाँझा बनाइदिएर, घरहरू खाली गरिदिएर महिलाहरूलाई भारतका गल्लीमा मात्र होइन, मध्यपूर्व खाडीका मुलुकहरूमा, अफ्रिकाका देशहरूमा, दक्षिण अमेरिकाका देशहरूमा रात्रि क्लबमा नृत्य गर्नेदेखि लिएर उनीहरूका थाङ्ना धुनेमा परिणत गरिदिएर अनि कुनै दिन कतै हाम्रो देशको स्वाधीनतालाई समाप्त गर्ने ठुलो षड्यन्त्र त भइरहेको छैन? मलाई त त्यस्तो लाग्छ। एकातिर आज हाम्रो हेर्नुहोस्, हाम्रा निर्माण क्षेत्रमा जानुहोस्, जिल्लाहरूमा जानुहोस्, म त जिल्लातिर जान्छु, हेरिरहन्छु, हाम्रो बाटोलाई कालोपत्रे गर्ने आज नेपाली जनशक्ति त्यहाँ छैन। हाम्रो गाउँघरमा म जुन बेला जन्मेको थिएँ, अब हुर्केको थिएँ, पढेको थिएँ गाउँमा, त्यो बेला हामी एउटा मान्छेले अर्काको कपाल, एकजनाले अर्काको केस काट्थ्यौँ हामी। आज गाउँ बस्ती एकदम दूर दराजमा जानुहोस्, नेपालीले नेपालीको केस काट्दैन। सेवाको क्षेत्रमा हेर्नुहोस्, यहीँ काठमाडौँमा ट्याक्सी चालकहरूको हालत हेर्नुहोस्, नेपालीका सारा तथ्याङ्कहरू विदेशी कम्पनीले चलाएको हातमा पुर्याएर हाम्रो धन बाहिर गइराखेको छ। 2 वर्षको अवधिमा 5 लाखभन्दा बढी नेपालीहरू विदेशमा पढ्न गए। 15-20 लाखको मात्रै कुरा गर्ने हो भने पनि खरबौँ रुपियाँ हाम्रो बाहिर गइरहेछ। आज विदेशबाट विप्रेषणको नाममा हाम्रा दाजुभाइ दिदीबहिनीहरूले त्यहाँ पसिना बगाएको रकम यहाँ आएर शासन चलाएर अनि यहाँका शासकहरू गफ गर्छन्, हामी चन्द्रमामा, हामी माथि अन्तरिक्षमा रकेट बनाउँछौँ। तपाईँ हाम्रो चक्रपथ हेर्नुहोस्, संसारको, म धेरै देश गएको छु, संसारको कुनै पनि राजधानीभित्र राजधानीकोमा रहेको मुख्य चक्रपथ बर्खा लाग्यो हिलै हिलो, सुक्खा लाग्यो धुलै धुलो, दुनियाँमा कहीँ पनि हुँदैन। अनि यहाँका शासकहरू गफ गर्छन्, म काठमाडौँमा मेट्रो रेल चलाउँछु, पोखराबाट मुस्ताङ जाने विद्युतीय रेल चलाउँछु, पानी जहाज चलाउँछु। मैले त्यस्तो भन्नेहरूलाई भनेको छु, तिम्रो पानी जहाज अन्तरिक्षमा, अन्तरिक्षयान, त्यो विद्युतीय रेल मुस्ताङ जाने पछि गरौँला, मुङलिङबाट काठमाडौँ जाने बाटो संसारको अगाडि लज्जास्पद स्थितिमा छ, तिमी त्यो सुधार गरेर देखाऊ। म भनिरहेको छु, म अहिले पनि भन्छु। पृथ्वीनारायण शाहले भन्नुभयो, अघि भर्खरै हाम्रो नायिकाले भन्नुभयो, घुस लिने र दिने दुवै राष्ट्रका शत्रु हुन्। त्यो उखानलाई आजका शासकहरूले के बनाएका छन् भने घुस दिने र लिने यो देशका महान मित्र हुन्। म विद्यार्थी कालदेखि 17-18 वर्षको उमेरमा कारागार राजकाज मुद्दाको नेल हतकडी लगाएर आएको मान्छे हुँ। तर जुन दिन मैले त्यो नेल हतकडी लगाएको थिएँ, मैले सोचेको थिएँ असमान सन्धि सम्झौताबाट मुक्त देश हुन्छ। अब राज्यमा बस्ने मान्छेले प्राकृतिक साधन स्रोतहरू विदेशीको हातमा बेच्ने छैन। प्रत्येक गरिब जनता पहाड, तराई, हिमाल, उत्तर दक्षिण प्रत्येक ठाउँमा बस्ने नेपालीले म नेपाली हुँ भनेर स्वाभिमानका साथ हिँड्नेछ। सबैको लागि शिक्षा, सबैको लागि रोजगार, सबैको लागि स्वास्थ्य हुने भनेको मैले सोचेको थिएँ। आज के भयो? ठुला ठुला पदमा बस्ने मान्छेहरूलाई रुगा लाग्यो भने राज्यको 4 करोड 5 करोड गरिब जनताहरू सिटामोल नपाएर गाउँघरमा मर्नुपर्ने। नेपालीहरूले आज यहाँ इतिहास र संस्कृतिका त्रिभुवन विश्वविद्यालयका विभागहरू खाली हुँदैछन्। जुन देशमा इतिहासकार हुँदैनन्, जुन देशमा संस्कृतिविद हुँदैनन्, जुन देशमा राजनीतिक र कूटनीतिज्ञहरू जन्माउँदैन, जहाँको शिक्षाले त्यो देश बच्छ? आज विद्यालयका नामहरू हेर्नुहोस्, Cambridge, Oxford, White House, Greenland, यो के हुँदैछ यो देशमा? हाम्रा हिमाल चुचुराहरू सबै भत्किसके, हाम्रा सुन्दर हिमाल ताल तलैयाहरू सबै सुकिसके, हाम्रा नदी नालाहरू के खत्तम भइसके? यस्तो किन हुँदैछ भने केही व्यक्तिहरू जो ठुल्ठुला कुरा गरेर नेपाली जनतालाई भ्रमको खेती गरिरहेछन्, उनीहरू त्यो सम्पूर्ण रूपमा नेपालीत्व भन्ने कहीँ पनि झल्कन नसक्ने गरिकन समाप्त गर्ने योजनाबद्ध रूपको षड्यन्त्रमा लागेका छन्। यो कुरा हामीले बुझ्नु पर्यो। अहिले सरकार बनेको छ, उदाहरणको रूपमा हेर्नुहोस्, सरकार बनाउँदाखेरि एकजना व्यवसायीको घरमा राति 12 बजे बसेर उनीहरूले सम्झौता गर्यो भने म यहीँबाट चुनौतीका साथ भन्छु, दुईजना नेताले गरेको सम्झौता हस्ताक्षर गरेको खै खै त्यो किन बाहिर ल्याइँदैन? किन ल्याइँदैन भने त्यहाँ लेखेको अर्कै छ, बाहिर भन्ने अर्कै छ, न त किन नल्याएको? प्राध्यापक डाक्टर जगमान गुरुङलाई त हस्ताक्षर गरेको अनुसन्धानकर्तालाई, म पनि अनुसन्धानकर्ता हुँ, त्यो चाहियो, किन ल्याउँदैनन्? अनि हुँदाहुँदा त्यति बेला सरकार बन्ने बेलामा हल्ला भयो चारैतिर, ठुला ठुला भ्रष्टाचार काण्डहरूबाट बच्नको लागि गरिएको यो साँठगाँठ थियो भन्ने हल्ला भयो। अनि त्यो बेला उनीहरूले ठुल्ठुलो स्वरले कराए, कहाँ हो र, हामी त संविधान संशोधन गर्न आएको, तर उनीहरूले कुनै पनि प्रस्ताव ल्याएनन्। आज प्रधानमन्त्री स्वयं केपी ओलीजी के भन्दै हुनुहुन्छ? अब संविधान संशोधन अहिले होइन, विक्रम सम्वत 2087 मा। मैले उही बेला भनेको थिएँ, तपाईँहरू यो सरकार र प्रधानमन्त्री परिवर्तन यो कुनै संविधान संशोधन र जनताको लागि गरिरहनु भएको छैन, तपाईँहरू अपराधबाट बच्नको लागि सत्तामा गएर हालीमुहाली गर्नको लागि गरिरहनु भएको छ, तपाईँहरूको कुनै संविधान संशोधनको प्रस्ताव छैन भनेर उही बेला भनेको थिएँ। अहिले मैले भनेको कुराको पुष्टि भयो कि भएन? अब म यहाँ उपस्थित सबै आदरणीय दिदीबहिनी दाजुभाइहरू र तपाईँहरूका आफन्त र जो जोसँग तपाईँहरूको सम्पर्क छ उहाँहरूलाई यो सन्देश पुर्याइदिनुको लागि पनि म आह्वान गर्न चाहन्छु। सबैले प्रश्न गरौँ, सरकार त संविधान संशोधनको लागि भन्नुभएको थियो, अब 2087 मा भन्नुभयो हजुर त्यो कुर्सीमा बस्नलाई तपाईँलाई अनैतिक हो भन्ने लाग्दैन, तपाईँहरू अनैतिक हो भन्नुहोस्। तपाईँहरू अब यो भन्ने आँट गरौँ, देशको लागि नबोल्यो भने मौनताले केही पनि परिणाम ल्याउँदैन, यो बुझौँ। भूपी शेरचनको कविता सम्झौँ, हुँदैन मिरमिर आकाशमा तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए भन्ने बुझौँ। मैले जुन बेला पञ्चायत शासनको विरोध गरेको थिएँ त्यति बेला मैले मृत्युसँग मलाई कुनै मतलब थिएन। अनि आज त अधिकार पाएको छ, मर्नु पनि पर्दैन, कमसेकम सडकमा आवाज उठाए पनि पुग्छ। हाम्रो आवाजलाई के भएको छ? के हामी नेपालीहरू मौन तरिकाले आज जुन बाह्य हस्तक्षेप भइरहेको छ देश जताततै यत्र तत्र सर्वत्र, चाहे विदेशी ऋण भन्नुहोस्, राष्ट्रिय सुरक्षा भन्नुहोस्, राष्ट्रिय अर्थतन्त्र भन्नुहोस्, राजनीति भन्नुहोस्, कूटनीति भन्नुहोस्, शिक्षा, स्वास्थ्य, संस्कृति, यत्र तत्र सर्वत्र एउटा नेपालीको गौरवको रक्षा र अभिवृद्धि गर्ने दिशाभन्दा विपरीत दिशातिर गइरहेको छ। हाम्रो मौनताले के हाम्रो देशलाई जोगाउन सक्छ? अनि पृथ्वीनारायण शाहले जुन त्यो बेला जति बेला संसारमा साम्राज्यवादको बिगबिगी हुन लागेको थियो, त्यो बेला हामी जस्तो विश्वविद्यालयमा नपढेको, संसारमा गई गएर अर्काको भाषा अङ्ग्रेजी नसिकेको व्यक्तिले हेर्नुहोस् त, सोचौँ त हामी कति हाम्रो देशको एउटा विभूति, महान विभूतिले त्यो देशको रक्षा गरेर एकीकरण गर्नुभयो। आज हामी नेपालीहरू 1 करोडले देश छोडिसक्यो भनेका छौँ, 1/3 जग्गा बाँझो छ। सरकारी तथ्याङ्क अनुसार 75 लाख घर बनाएको छ, 5 लाख घरमा मान्छे छैन, गाउँघरमा बुढाबुढीलाई हेरसेर गर्ने मान्छे छैन, मान्छे मर्यो भने त्यसको शव उठाउने मान्छे छैन। अनि त्यसलाई गर्न खोजेको के? उल्टो यो सरकारले निर्णय गर्छ, अब सबै विदेश जाऊ, तिमीलाई म बिना धरौटी ऋण दिन्छु। हेर्नुहोस् त नेपालको अनि एउटा अनि यही सरकारका जनसङ्ख्याविदहरू भन्छन्, मैले केही दिन अगाडि रेडियो सुनेको थिएँ, होइन अब यस्तै हो भने हाम्रो देशमा 5 वर्षपछि नर्स छैनन्, 10 वर्षपछि हामी कहाँ विकास गर्ने कोही पनि जनशक्ति छैन। आफै देश रित्याउने निर्णय गर्ने, आफै त्यो कुकृत्य गर्ने, अनि आफै जनशक्ति छैन, कसलाई सुनाएको त? यस्तो गरेर देशको आजको प्रतिस्पर्धी विश्व, अन्तर्राष्ट्रिय जगत कति छिटो परिवर्तन हुँदैछ। कैयौँ ठाउँमा युद्धका गम्भीर प्रकृतिका गतिविधि हामी देखिरहेका छौँ। शक्ति राष्ट्रहरूका सन्तुलन परिवर्तन हुँदैछन्। दक्षिण एसियामै त्यस्तो स्थिति छ। अनि नेपाल जस्तो देशलाई जोगाउनको लागि हामी यदि नेपालीहरूले गम्भीर रूपमा विचार गरेनौँ भने पृथ्वीनारायण शाहले आफ्नो कलिलै उमेरमा एकीकृत गरेको नेपाल हामी जोगाउन सक्दैनौँ। त्यसकारण आज राष्ट्र निर्माता पृथ्वीनारायण शाहको यो 303औं जन्म जयन्ती अर्थात् स्मृति दिवस मनाइरहँदा हामी सबै सङ्कल्प गरौँ, हामी सबै नेपाली नेपालको रक्षाको लागि, नेपालको स्वत्वको संरक्षणको लागि एकजुट भएर सबै देशभक्त नेपालीहरू अगाडि बढौँ। देशभक्तहरू चाहिँ टुक्रा टुक्रा भइरहने, देशभक्तहरूलाई दबाउनेहरू, विदेशीको इसारामा चल्नेहरू, राति 12 बजे गएर साँठगाँठ गरेर भए पनि सरकारमा हालीमुहाली गरिने यस्तो विडम्बनाबाट यो देश मुक्त हुनुपर्छ। त मात्रै हामीहरू, मलाई लाग्छ, आजको पुस्ता सुरक्षित हुन सक्दछ, हामी भोलिको पुस्तालाई सुरक्षित गर्न सक्छौँ। होइन भने यति सुन्दर देश जसलाई पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो, त्यो देश सुरक्षित हुन सक्दैन। हामीले हाम्रो अर्थतन्त्रको कुरा गर्दा, हाम्रो जनशक्तिको कुरा गर्दा, हाम्रो नागरिकताको सुरक्षाको कुरा गर्दा यी सबै पक्षहरूलाई गम्भीर रूपमा मनन गरेर सम्पूर्ण देशभक्त नेपालीहरूले अगाडि बढ्नुपर्छ। विचार, सङ्गठन, दल देशको सेवाको लागि हो। जब त्यो सङ्गठन, विचार, दल ती देशको सेवाको लागि उपयोगी हुँदैनन्, तिनको औचित्य समाप्त हुन्छ। विचार हामी जस्तै मान्छेले बनाएको त हो नि, चाहे मार्क्सवाद, लेनिनवाद, माओवाद भन्नुहोस् या कोही प्रजातान्त्रिक समाजवाद भन्नुहोस् या जेसुकै वाद भन्नुहोस्, त्यो जनताको लागि हो नि। जनताको लागि त्यो उपयोगी भएन भने अनि के आँखा चिम्लेर हिँड्ने? यी सम्पूर्ण कुराहरूभन्दा देशमाथि हुन्छ, मातृभूमिमाथि हुन्छ। जसले आफ्नो मातृभूमिलाई माया गर्दैन त्यसले आफ्नी आमालाई माया गर्दैन, जसले आमा र मातृभूमिलाई माया गर्दैन त्यसले समाजलाई समाप्त गर्छ, देशलाई समाप्त गर्छ र त्यसले आफ्नो स्वार्थको बलिवेदीमा जुनसुकै कुरा पनि होम्न तयार हुन्छ। यस्तो कुराबाट राष्ट्रलाई सुरक्षित गर्नको लागि म बडा महाराज पृथ्वीनारायण शाहको आज जन्म जयन्ती राष्ट्रिय एकता दिवसको सन्दर्भमा सम्पूर्ण देशभक्त नेपालीहरूलाई आफ्ना स्वार्थहरू राष्ट्रको स्वार्थको अधीनमा राख्ने गरी अगाडि बढ्न म आह्वान गर्न चाहन्छु। तपाईँहरू जो जो यस कार्यक्रममा सहभागी हुन आउनुभएको छ, हामी सबै यही भावनाबाट दृढतापूर्वक निर्भयताका साथ अगाडि बढौँ भन्ने आह्वान गर्दै पुनः राष्ट्र निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।